दनुवारवासी तपाईँहरू तरबार उठाएर विद्रोह गर्न तयार हुने कि नहुने? हुने कि नहुने आमा दिदीबहिनीहरू? हामीले भन्यौँ, धेरैले चोक चोकमा बसेर चौरासीका नारा लगाइरहेका छन्। चौरासीका नारा लगाउनेहरूले यहाँ हेरुन्, यहाँ हेरुन्, 8 महिनाको अवधिमा विजय थापाको एकल सङ्घर्षमा तयार गरेको वातावरणले तपाईँहरू हार्दै हुनुहुन्छ भन्ने प्रमाणित हुँदै गएको छ। चौरासीमा विजय थापा भोट माग्ने आउनवाला छैन, म माग्दा नि माग्दिनँ, तर म भन्छु दनुवार समुदायभित्रबाट 5 वर्ष विकास गर्दैनन्, 5 वर्ष रोड बन्नेवाला छैनन्, 5 वर्ष पुल बन्नेवाला छैनन्। अबको चुनाव लड्नेले कमला माईको काखमा नदीमा गएर नाङ्गै बसेर कपाल खौरेर एउटा बाचा गर्नुपर्छ। त्यो बाचा भनेको लघुवित्तको जुन आर्थिक शोषण गर्ने गरेको छ, लघुवित्तको 20 लाखको ऋण मिना गर्ने, मिटर ब्याजी दनुवारको लुटेर खाएको सम्पत्ति फिर्ता गर्ने, त्यसले मात्र भोट पाउँछ कि कसो? तिनले दहीहरू पाएका छौँ यो बजारमा, एक मुठी चामल खान पाएका छौँ यिनै दिदीहरूको आशीर्वादले, यिनै दिदीहरूको मायाले। एउटा कुरा भन्नुपर्छ, विजय थापाले खायो, तर के खायो भने एक मुठी चामल। यो अभियानमा रसिद काटिएन, यो अभियानमा सहयोग लिएन, तर एउटा के काम के गरियो भने 50 लाखको सम्पत्ति कसैले फिर्ता गर्छ भने हामीले एउटा के रुल राखेका छौँ भने एक मुठी चामल तपाईँले दान गर्नुपर्छ। एक मुठी चामलभन्दा बाहेक केही लिएको छ आमा दिदीबहिनीहरू? विजयले लिएको छ? सुन्न जरुरी छ। हेर्नुहोस्, हामी भोका नाङ्गा पीडित तपाईँहरूले के बुझ्नुपर्छ भने 3 दिन र 4 दिन लगाएर जिल्ला प्रशासन कार्यालयमा यो जाडोमा नाङ्गै खुट्टा हामी लुट्यौँ, हाम्रो जग्गा फिर्ता गर्दै लघुवित्तले घर गाउँमा बस्न दिन सकेन, हामीलाई बस्ने वातावरण बनाइदे भन्नुपर्ने अवस्था किन आयो? त्यो अवस्था तपाईँहरूले गर्दा निर्माण भयो। यो आर्थिक शोषणलाई तपाईँहरूले प्रश्रय दिनुभयो। आर्थिक शोषणलाई तपाईँहरूले एउटा जबसम्म लघुवित्तको 20 लाख रुपियाँको ऋण मिना हुन्छ भनेर तपाईँको घरमा कमलामा नाङ्गै बसेर कसम खाँदैन, जबसम्म दनुवारको लुटेर खाएको सम्पत्ति फिर्ता गराउँछु भनेर जो आउँदैन, तपाईँहरू त्यसलाई भोट हाल्ने कि नहाल्ने? जबसम्म लघुवित्तको 20 लाख रुपियाँको ऋण मिना हुन्छ भनेर तपाईँको घरमा कमलामा नाङ्गै बसेर कसम खाँदैन, जबसम्म दनुवारको लुटेर खाएको सम्पत्ति फिर्ता गराउँछु भनेर जो आउँदैन, तपाईँहरू त्यसलाई भोट हाल्ने कि नहाल्ने? अब जसले काङ्ग्रेसका नाममा तपाईँहरू भोट हाल्न तयार हुनुहुन्छ, हाल्न तयार हुनुहुन्छ, अझै बोल्नुहुन्न तपाईँहरू काङ्ग्रेसलाई भोट हाल्न तयार हुनुहुन्छ, एमालेलाई हाल्नुहुन्छ, फेरि माओवादीलाई हाल्ने, बरु भोटै नहाल्ने, विद्रोह गर्ने, यो विद्रोहको वातावरण बन्छ। हेर्नुहोस्, आज तपाईँले के बुझ्नुपर्छ भने यहाँनिर एउटै व्यक्तिले 20 जना, 50 जना, 100 जनासम्मको जग्गा खाएको अवस्था छ, ती जग्गाहरू फिर्ता गराउनु पर्नेछ। यो 8 महिनाको अवधिमा हामी गर्वको साथ के भन्छौँ भने यो कमला खोज छिटछोटभित्र 26 जनाको घर जग्गा फिर्ता गराइएछ। 23 जनाको परिवारलाई घरबार छोडेर लघुवित्तको ऋणले घर छोडेर हिँडेका मान्छेहरूलाई पुनर्स्थापना गरियो, ताला फोरेर घर भित्र्याउने काम गरियो। 26 जनाको जग्गा भित्र्याइयो, फिर्ता गराइयो। तपाईँहरू जग्गा फिर्ता गराउने दिदीहरू यही हुनुहुन्छ होला। बजारमा चोकमा बसेर के भन्ने गरेका छन् भने अभियानका नाममा विजयले कमाउ धन्दा चलाएको छ। कृपया खै रन्जु दिदी हुनुहुन्छ, हात उठाइदिनुहोस् त। रञ्जना दिदी कता हुनुहुन्छ? सरिता दिदी कता हुनुहुन्छ? कति खायो विजय थापाले दिदी? कति खाएको छ? खै अर्को सरिता दिदी, बेच्ने दिदी, खै बेच्ने दिदी? ए दिदी, कति खाइएको छ तपाईँको जग्गा फिर्ता गराउँदा? सरिता दिदी खै अर्को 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 सरिता दिदी, रञ्जय भाइ खै कति खाएको छ विजयले? तपाईँले दुधौलीको बीच रोडमा बसेर भन्नुपर्छ, विजयले खाएको छ भने खाएको भनिदिनुपर्छ, नभए बजारमा बसेर विजयले लुटको धन्दा मच्याएको छ भन्न भनिन्छ भने अब यसरी बसिँदैन। हामी सभ्य भाषामा पनि प्रयोग गर्न सक्छौँ, हामी सभ्य तरिकाले पनि प्रतिवाद गर्न सक्छौँ, तर कसैले जाँड खाएका भरमा जनप्रतिनिधि केही छन्, कोही पूर्व जनप्रतिनिधि पनि छन्, जाँड खाएर इलाका प्रहरी कार्यालयमा छलफल गर्नेहरू पनि छन्। यहाँ प्रहरी प्रशासन के हेरेर बस्छ हामी जान्दैनौँ। हामीले भन्यौँ प्रहरी प्रशासनका साथीहरू पनि कान सुनेर बस्नुभएको होला। हामीले एक वर्ष अगाडि प्रशंसा कसैको गर्नुपर्छ जसले राम्रो काम गरेका छन्। रोहित फुवेल नामको इन्सपेक्टर साहब हुनुहुन्थ्यो, बिचरा उहाँले धेरै ठुलो सहयोग गर्नुभयो हामी मिटर ब्याजीलाई। सहयोग गर्नुभयो भएन मिटर ब्याज पीडितहरूलाई। रोहित फुवेलले आज सम्झिन लायक काम गरेर जानुभएको छ। आज नयाँ इन्सपेक्टर आउनुभएको छ, सायद मिटर ब्याजको विषयमा पनि धेरैवटा छलफल हुन सकेको छैन। म यस मञ्चबाट के भन्छु भने साँच्चै साँच्चै अन्यायमा परेका हुन् कि होइनन्, एकपटक ती लघुवित्त पीडितहरूलाई, मिटर ब्याज पीडितहरूलाई तपाईँकै कार्यालय बोलाएर छलफल राख्नुहोस्, सत्य तथ्य त्यहाँबाट निक्लिन सक्छ। तपाईँहरूले यो आर्थिक शोषणलाई सधैँ प्रश्रय दिने, घुमाउरो पारामा संरक्षण गर्ने, दलीय राजनीतिबाट जसरी आर्थिक शोषणलाई प्रश्रय गर्ने काम भएको छ, त्यसरी यहाँका प्रशासनले, इलाका प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूले मिटर ब्याजीहरूलाई साथ नदिउन् भन्न चाहन्छु। तपाईँहरूले यी आवाजहरूलाई सुन्न जरुरी छ। तपाईँहरूले यी आवाजहरूलाई सुन्न जरुरी छ। हेर्नुहोस्, हामी भोका नाङ्गा पीडित, तपाईँहरूले के बुझ्नुपर्छ भने 3 दिन र 4 दिन लगाएर जिल्ला प्रशासन कार्यालयमा यो जाडोमा नाङ्गै खुट्टा हामी लुट्यौँ, हाम्रो जग्गा फिर्ता गर्दै लघुवित्तले घर गाउँमा बस्न दिन सकेन, हामीलाई बस्ने वातावरण बनाइदे भन्नुपर्ने अवस्था किन आयो? त्यो अवस्था तपाईँहरूले गर्दा निर्माण भयो। यो आर्थिक शोषणलाई तपाईँहरूले प्रश्रय दिनुभयो, आर्थिक शोषणलाई तपाईँहरूले एउटा कानुनी मान्यता दिनुभयो। हामी लुटिँदै गयौँ, हामी बेघरबार भयौँ। अब बेघरबार भएकाहरूले विद्रोह गर्नुपर्छ भनेर हामी विद्रोहको बाटो तय गऱ्यौँ। अब धेरै साथीहरूले, धेरै आमाहरूले, धेरै बुवाहरूले आर्थिक शोषणका विरुद्ध हामीले बोल्नुपर्छ, हामीले वित्तीय शोषणका विरुद्ध बोल्नुपर्छ, हामीले मिटर ब्याजी सुदखोरहरूका विरुद्ध बोल्नुपर्छ भनेर जनजागरणको अभियान चालु गरिएको छ। यसमा यो विद्रोहमा तपाईँहरू समाहित हुँदै जानुहोस्। हामी सुरु मात्र गर्दैछौँ, 8 महिनाको अवधि सुरु हुँदैछ। दुर्गा प्रसाईं दाईले साँच्चै जुन अभियान उठाएर लिएर जानुभएको छ, यसले धेरैको चेतना खोल्ने, एउटा जनमानसमा भुइँ मान्छेहरूमा चेतनाको जागरण गराउने काम गर्नुभएको छ। त्यसैले दुर्गा दाईको यो कार्यक्रमलाई हामीले एकदम भव्यताका साथ सुनेर बुझेर उहाँले भनेका कुराहरूलाई मनन गरेर आदेश सरह मानेर अबको कार्यक्रमहरूमा हामीले अगाडि बढेर लिएर जानुपर्छ। मैले यो आन्दोलनमा विजय थापा एक्लैले यहाँसम्म लिएर आएन, धेरै व्यक्तिका नाम छन्, म व्यक्तिका नाम भनेर सक्दिनँ। हाम्रो जिल्ला संयोजक हामीले होनहार पाएका छौँ, बर्मा विक भन्ने मान्छे, हामीले शर्मिला दिदीहरू पाएका छौँ, सरिता दिदीहरू पाएका छौँ, घुस्की आमाहरू पाएका छौँ, फुलकुमारी आमा, कुमारी आमाहरू पाएका छौँ, हामीले लिल्देव दाईहरू पाएका छौँ। यो बजारमा एक मुठी चामल खान पाएका छौँ। यिनै दिदीहरूको आशीर्वादले, यिनै दिदीहरूको मायाले एउटा कुरा भन्नुपर्छ, विजय थापाले खायो, तर के खायो भने एक मुठी चामल। यो अभियानमा रसिद काटिएन, यो अभियानमा सहयोग लिएन, तर एउटा के काम के गरियो भने 50 लाखको सम्पत्ति कसैले फिर्ता गर्छ भने हामीले एउटा के रुल राखेका छौँ भने एक मुठी चामल तपाईँले दान गर्नुपर्छ। एक मुठी चामलभन्दा बाहेक केही लिएको छ आमा दिदीबहिनीहरू? विजयले लिएको छ? लिएको छैन नि। त्यसैले यो अभियान जुन दुर्गा दाईले जगाइनु भएको छ, यो आर्थिक शोषण र वित्तीय शोषण विरुद्धको यो युद्ध हो, यो विद्रोह हो। यो विद्रोहको मसाललाई हामीले निभ्न दिनु हुँदैन। यो विद्रोहको विकुल यदि निभ्यो भने, यदि यो विकुल बन्द भयो भने हाम्रा घरबारविहीन बन्द हुनेछन्। तपाईँहरूले के भन्नुपर्छ भने यो राज्य व्यवस्था, यो सरकार भनेको, सरकारको चरित्र भनेको कमिसनखोर, सुदखोर, दलालहरूको संरक्षण गर्ने र हामी सर्वहारा भुइँ मान्छेहरूको माथि प्रताडित बनाउने, हाम्रा घरबार लुट्ने, हामीलाई सुकुम्बासी बनाउने काम भएको छ। यो दलाल चरित्रका राज्य सत्ता विरुद्ध तपाईँहरूले एउटा सङ्घर्षको, एउटा विद्रोहको तयारी गर्नै बाँकी छ। हामीले अझसम्म त केही गरेकै छैनौँ, हामी भर्खर सङ्गठित हुने मात्र काम गर्दै गएका छौँ। त्यसैले तपाईँहरूले आज दुर्गा प्रसाईं दाई आउँदा र भरे यहाँबाट घर फर्किँदा अब विद्रोहको सङ्कल्प हामीले गऱ्यौँ। मिटर ब्याजीहरूलाई ठोक्ने नै हो, सुदखोरहरूलाई ठोक्ने नै हो र घर घरमा धाएर मानसिकता प्रताडित गर्ने, मान्छेलाई घरबारविहीन बनाउने, सुकुम्बासी बनाउने, कालो सूचीका नाममा घर घरमा आएर धम्क्याउने लघुवित्त विरुद्ध आन्दोलन गर्ने हो, ठोक्ने नै हो। तपाईँहरू तयार हुनुहुन्छ ठोक्न? ठोक्न तयार हुनुहुन्छ? हस्, धन्यवाद। यति भन्दै म आफ्नो यही भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। फेरि पनि सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई धेरै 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 धन्यवाद। हस्।
धेरै धेरै धन्यवाद जनकपुर अञ्चल संयोजक आदरणीय विजय थापाज्यू।